दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट र आज हामी कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर डम्बर चेम्जोङसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अब आज शपथ ग्रहण भएको छ यो नयाँ मन्त्रीमण्डलको, त्यसमा एउटा पोजिटिभ पक्ष चाहिँ विगतमा जस्तो पाठ पाठ गर्ने भन्दा यसपालि ठ्याक्कै 22 जनाले गरेको अवस्था छ शपथ ग्रहण र दुईटा ठुला दल मिलेर सरकार बनेको स्थिति छ। ठ्याक्कै यो मन्त्रीहरूमा आएका अनुहारहरूलाई हेर्दै गर्दा, यो सरकारको चुनौतीलाई हेर्दै गर्दा, अवसरहरूलाई हेर्दै गर्दा यो क्याबिनेटप्रति यहाँको टिप्पणी के छ, यो आज बनेको क्याबिनेटप्रति?
क्याबिनेटलाई अब व्यक्तिगत तहमा हेर्ने कुरा भएन। सरकार परिवर्तन कुन पृष्ठभूमिमा भयो त्यो मुख्य कुरा हो। त्यसैले सरकारको संरचना, सरकार परिवर्तनको पृष्ठभूमि यो सन्दर्भमा हेर्नुपर्ने हुन्छ। व्यक्तिको ठुलो भूमिकाहरू यसमा हुँदैन। यो एउटा खुसीको कुरा चाहिँ अलिकति हर्स ट्रेडिङ को अभ्यास जुन थियो त्यो समाप्त भयो अहिलेलाई भन्ने जस्तो लाग्छ। अनि अब व्यक्तिगत तहमा कार्य सम्पादन गर्ने कुराहरू त अब गर्दै जानु होला। कुनै व्यक्तिको पृष्ठभूमि हेरेर मूल्याङ्कन गर्ने कुरा पनि हुँदैन अहिले।
कोही कोही त टेस्टेड पनि छन् फेरि।
हुनुहुन्छ धेरै मन्त्रीजीहरू परिचित पृष्ठभूमिकै हुनुहुन्छ, थोरै मात्रै अलिकति अपरिचित जस्तो राजनैतिक दृश्यावलीमा नआइराख्नु भएको देखिन्छ। अब यो व्यक्तिगत क्षमताभन्दा पनि समग्रमा राजनीतिक दलहरूबाट नियुक्त भएपछि राजनीतिक दलको तत्तत् विभागमा त्यस सम्बन्धित विषयहरूमा उहाँहरूको पोलिसीहरू के छ, उहाँहरूको हिजोको घोषणापत्रमा अथवा समग्रमा राजनीतिक घोषणापत्रमा उहाँहरूको विधानमा हामी शिक्षा कस्तो बनाउँछौँ, स्वास्थ्य कस्तो बनाउँछौँ, भौतिक पूर्वाधारको सम्बन्धमा हामी के गर्छौँ, भूमि सुधारका सम्बन्धमा भूमि र आम मानिसहरूका बिचका सम्बन्धमा हामी के गर्छौँ भन्ने त सबै राजनीतिक दलहरूको आफ्नो आफ्नो कुरा छ होला नि त। सो त्यो कार्यान्वयन गर्ने, त्यो अनुसार नीतिहरू परिवर्तन गर्ने भन्ने सम्बन्धमा चाहिँ अब हिजो विभिन्न मिलिजुली खालको गठबन्धनको सरकार हुँदाखेरि अलि अप्ठ्यारो थियो, 4-5वटा मिलेर बन्नुपर्ने, 6-7वटा मिलेर बन्नुपर्ने। अब दुईटा दलहरू मध्ये दुईटा दलहरू मात्रै, अनि अर्को कुरो हामी यही दुईटा दललाई समर्थन गर्छौँ भन्ने दलहरू भएको हुनाले अब उहाँहरूको आफ्नो आफ्नो नीतिहरू अनुसारको कार्यक्रमहरू बनाउन र त्यसलाई कार्यान्वयन गर्न सजिलो होला जस्तो लाग्छ। अब
भनेको धरातल बलियो चाहिँ छ, अब त्यसमा साना दल नभए पनि सरकार बन्ने स्थिति जुन छ, त्यसो भएर फकाएर उपप्रधान दिन्छु भनेर ल्याउनु परेन।
बार्गेनिङ छैन अहिले, त्यो एउटा सबल पक्ष हो। र अर्को अहिले मैले तपाईँले व्यक्ति केन्द्रित कुरा सोध्नु भएको थियो, मैले चाहिँ होइन यो संरचनाको कुरा हो।
ठिकै छ।
संरचनामा केही पोजिटिभ एस्पेक्ट आएको छ होइन भन्ने लागेको मलाई।
तर यहाँ चाहिँ योभन्दा अगाडिका सरकारमा के अभ्यास भयो भने सर, असफल प्रधानमन्त्रीको सफल मन्त्री हुने खालको प्रयास के, जबकि वेस्टमिनिस्टरमा चाहिँ त्यसको जस अपजस प्रधानमन्त्रीले लिनुपर्छ भन्दा पनि प्रधानमन्त्रीले पनि मन्त्रीहरूले काम गर्दैनन् भनिदिने, मन्त्रीहरू पनि राम्रो कामको चाहिँ जस आफूले लिने, अपजस चाहिँ प्रधानमन्त्रीलाई दिने, अथवा प्रधानमन्त्री भन्दा पनि म माथि हुँ भनेर कोही कोही बेला त घेरै नागेर अलिक बढी शक्तिको अभ्यास गर्ने खालको जस्तो पनि देखियो। यो क्याबिनेटमा त्यो नहोला भनेर आशा गर्न सकिन्छ?
होइन, त्यो यस्तो हो, हाम्रो बुझाइमा भर पर्ने कुरा हो। मन नपरेको मान्छेको लुगा गनाउँछ, मन परेको मान्छे जस्तो भए पनि राम्रो हुन्छ भने जस्तो गरेर अब के गर्यो के गरेन थाहा छैन, तर एकहोरो प्रशंसा गरेको पनि देखियो होइन।
क्रिटिकल भन्दा पनि अनुहार हेरेर।
क्रेडिट त्यसले के प्रभाव, अमुक मन्त्रीले अमुक मन्त्रालयमा के प्रभाव पारेको छ भन्दा हामी के चाहन्छौँ? गृहमन्त्रीकै सवालमा हेर्ने हो भने काठमाडौँमा जस्तो दुईटा कुराहरू नीतिगत तहमा, गणतन्त्र दिवसका दिन भनेर म नेपाली जनताहरूलाई यो दिन्छु भनेर ट्राफिक रुल्सहरू भाइलेट गरेकोहरूलाई रसिद काटेर फाइन तिर्ने त छँदैछ, उहाँहरूले स्वयंसेवा गर्नुपर्ने कुरा भयो, होइन?
स्वयंसेवा गर्नु।
त्यो के हो, आम नागरिकलाई कसरी एउटा चाहिँ नि कन्सन्ट्रेसन, एउटा श्रमिक क्याम्पमा पठाउने भन्ने खालको चाहिँ नि साधारण रूप हो क्या त्यो। हामीले त्यो केही सोच्दै सोचेनौँ, होइन? राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा नभएकाहरूलाई चाहिँ नि सामाजिक सुरक्षा भत्ताबाट पनि वञ्चित गर्ने पनि भनौँ, होइन?
हो।
हामी ज्येष्ठ नागरिकहरूप्रति सरकार कतिको चाहिँ नि संवेदनशील छ भन्ने कुराहरू चाहिँ छोडेर हामीले, होइन, त्यति बेला तपाईँले देख्नुभयो एमालेका सांसदहरू यो कुरा चाहिँ लागू पछि मात्रै गरियोस्, यस्तो हतार नगरियोस् भनेर पनि गएको देख्नुभयो नि।
हो।
हामी त्यताबाट मूल्याङ्कन गर्दैनौँ। आम जनताहरूको समस्यालाई, ज्येष्ठ नागरिकहरूको समस्यालाई कसरी हेरिराखेको छ मन्त्रीजीले भन्ने हेर्दैनौँ। तर कता के अब यो सुशासनका नाममा भ्रष्टाचार यो त्यो होस् भने मैले होइन, तर कसरी हामी मूल्याङ्कन गर्छौँ, हामी त्यो अमुक व्यक्तिको समर्थन गर्नेहरूले पनि त्यो कुरो भन्न खोज्या। त्यसैले गर्दाखेरि यो ओभरअलमा संरचनाको कुरा र आम नागरिकहरूको समस्यालाई कसरी हेर्छ, कसरी बुझ्छ, त्यसरी हामी कहिलेकाहीँ समर्थन गर्दाखेरि आफूले भोट दिएको समर्थन गरेको मान्छेले जे गरे पनि गजब गरिरहेछ भनेर हामी त सोसियल मिडिया केन्द्रित होइन, सोसियल मिडियाले डिटरमाइन गरेको, त्यसले निर्देशित गरेको राजनीतिक बाटोतिर अहिले हिँड्न खोजिराखेका छौँ के।
एक्ज्याक्टली।
म चाहिँ अलिक कन्जर्भेटिभ मान्छे भएको भएर हाम्रो चिन्तन प्रणाली, हाम्रो चाहिँ नि विश्लेषण प्रणाली एकदम सतही र छिपछिपे भइरहेछ जस्तो लाग्छ। त्यसैले व्यक्तिमा अझै पनि म व्यक्ति केन्द्रित कुरा गरिराखेको छैन, राजनीतिक संरचना केन्द्रित कुरामा आउनुपर्छ भन्छु म।
अब समावेशिता को एङ्गलबाट हेरौँ यो क्याबिनेटलाई कसरी हेर्नु?
अब राजनीतिक पार्टीहरूको समावेशिताको पहिलो मकसद चाहिँ त्यो भएको हुनाले यो भित्र दोस्रो तहको समावेशिता गर्न पर्ने कुरा चाहिँ अहिले दलितविहीन भयो होइन त, दलितविहीन भयो।
दलितविहीन भयो।
यो कुराहरू चाहिँ अब करेक्सन गर्दै जानु होला, त्यस्तो मलाई लाग्छ। यो करेक्सन गर्नुपर्ने कुरा हो। र अब दुईटा कुरा हेर्छौँ हामी समावेशितामा पनि, एउटा मेरिटोक्रेसी होइन, अर्को चाहिँ नि इन्क्लुसिभनेस।
हो।
तर नेपालको लोकतन्त्र, नेपालको डेमोक्रेसीलाई अहिले हामी डेमोक्रेसी मात्रै अथवा संविधानको समावेशिता भनेको संविधानले नै सुनिश्चित गरेको सन्दर्भ हो। त्यसैले यहाँको लोकतन्त्रलाई हामी समावेशी लोकतन्त्र भन्छौँ। भारतमा पनि त्यही भन्छ। अहिले गएको राजनीतिक मुद्दाको निर्वाचनको प्रमुख, त्यो लोकसभाको निर्वाचनको प्रमुख मुद्दा त्यही नै भयो होइन, अहिले पनि त्यो हुनुपर्ने हो। त्यसैले हाम्रो मन्त्रीमण्डलहरू गठन हुँदाखेरि त्यो कुरा पनि प्रमुख रूपमा हेरिनुपर्ने हो होला। अब यो यही नै मुख्य होइन होला, होइन, फेरि पनि होला।
बाँकी भएकामा राज्य मन्त्रीसम्म बनाउला।
अथवा राज्य मन्त्री भन्यो भने पनि राज्य मन्त्रीलाई पनि फुल मन्त्री जस्तो अधिकारहरू हुन्छ आजकल होइन, त्यो होला अथवा फेरि पुनर्गठन होला, त्यो हामीले सोच्छौँ। तैपनि अब सधैँभन्दा फरक, योभन्दा अगाडिको 3-4वटा मन्त्रीमण्डलभन्दा फरक होइन, अहिले के भयो त भन्दाखेरि अहिले चाहिँ पूर्णत 22 जनाकै मन्त्रीमण्डल गठन भयो।
हो।
त्यसले एउटा कन्फ्युजनलाई त समाप्त त पार्यो, फेरि पनि यहाँ समावेशिताको समस्या चाहिँ देखियो।
यसलाई मैले अझै पछाडि जोडौँला, किन जोड्दैछु भन्ने यो संविधान संशोधन र अब अहिले प्रतिपक्षी भएकाले उठाइरहेका अधिकारका कुराहरूसम्म यसको जोडिने भएको भएर अब यसको आँखी झ्यालबाट हेर्ने हो भने जस्तो सरोजसिंह भण्डारी 20औं पटक मन्त्री भए पञ्चायतदेखि आजसम्म, दुईजना महिला मन्त्री भए, ती पनि नेताका श्रीमती भए, भलै उनीहरूको व्यक्तिगत क्षमतामाथि मैले प्रश्न गर्न खोजेको होइन, आर्जु राणा र विद्या भट्टराई।
हजुर हजुर हजुर,
अब दलितको कुरा गर्ने हो भने सबैभन्दा बढी चर्चामा ठ्याक्कै मन्त्री भइहाल्ने भनेर त्यति बेला जीवन परियारको नाम आयो काङ्ग्रेसबाट, दुई पक्षबाट पास भएको भनेर, तर उनकै नाम काट्यो।
छविलालजीको नाम पनि देखिरहेको थिएँ।
अब एमालेबाट छविलालको नाम आयो र उनी चाहिँ क्षमता भएर पनि पालो नपाएको मन्त्रीका व्यक्तिका रूपमा व्याख्या हुन्छ।
र यसपालि पनि पालो पाएनन्। यो ठ्याक्कै यो दृश्य छ नि यहाँ देखा, यसले कस्तो राजनीतिक हाम्रो व्यवहारलाई चाहिँ प्रतिबिम्बित गर्छ?
अब मन्त्रीमण्डल गठनमा प्रधानमन्त्री भनौँ न उहाँको प्रधानमन्त्रीज्यूको जिम्मेवारीको कुरा र उहाँको आफ्नो आत्मविश्वासको कुरा र उहाँले जस अपजस आफूले लिनुपर्ने हुनाले आफ्नो कुरा हो। अब यसभित्र त्यसको जिम्मेवारी उहाँहरूले लिनुहोला र उहाँहरूले गर्नुहोला जस्तो लाग्छ। हाम्रोमा चाहिँ अब एक ढङ्गले हामी अलिकति एकदमै नकारात्मक कोणबाट पनि बढी होइन, बढी क्रिटिसाइज गर्ने, बढी आलोचना गर्ने अति धेरै आलोचकहरू पनि छौँ। तर यो उहाँहरूको मन्त्रीमण्डल भएको हुनाले उहाँको जिम्मेवारीको कुरा हो। भोलि नीति कार्यान्वयनमा, नीति निर्माणमा र कार्यान्वयन गर्ने कुरामा, ब्युरोक्रेसीलाई प्रोपेल गर्ने कुराहरूमा, होइन, परिचालन गर्ने कुराहरूमा सफल हुनुभयो, अहिलेको भन्दा अब राम्रो भयो भनेदेखि हामीले त्यसलाई पनि एक ढङ्गले सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ।
स्वीकार्नै पर्छ भनेको बिरालोको कलर भन्दा नि मुसा मार्छ मार्दैन भन्ने किसिमले हेर्नु पर्यो भने जस्तो देखियो त।
त्यही नै भन्न खोजे हो।
त्यसो हुँदा अब यो मैले प्रश्न किन गरिरहेको छु भने, समावेशिताको प्रश्न किन गरिरहेको छु भने, अहिले जसरी उद्देश्य उनीहरूको छ, एमाले काङ्ग्रेस मिलेर जाँदै गर्दा संविधान संशोधनको विषय छ, त्यसमा पनि निर्वाचन प्रणालीको विषय अलिक बढी उठिरहेको छ, त्यसमा पनि साना दलहरूको दोकान बन्द गर्ने उनीहरूको भाषण भन्दाखेरि र संसदमा धेरै दल नपुर्याएर दुई दलीय प्रणालीमा लाने भन्ने खालको छ। ओली देउवाको जुन यो खालको भाष्य छ नि, यो कति लोकतान्त्रिक छ?
यो अब एउटा एक ढङ्गले सतहमा आएको कुरा हो, तर मलाई यो नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा अब सरकार हामीले बनाउने भन्दाखेरि त्यो पालोको कुरा गर्दाखेरि त्यो पनि छ त सम्झौताका बुँदा, त्यो त छैन होला संविधान संशोधन गर्ने भन्ने कुरा होइन।
हो।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले त्यो आएको कुरा मात्रै हो, वास्तवमा त्यो कुनै अहिलेलाई त्यो फर्मल भएको कुरा होइन भन्नुभएको हुनाले त्यसलाई अहिले हामी त्यो हो नै भन्ने कुरातिर नलागौँ। मलाई अहिलेको सरकार, अहिलेको दुईटा पार्टीले सरकार गठन गर्दाखेरि के सकारात्मक कुरो लाग्छ भने त्यो जुन ढङ्गले एउटा हर्स ट्रेडिङ र जसरी पनि हामी सत्तामा रहनुपर्छ र त्यो नम्बर, त्यो सङ्ख्या पुर्याउनुपर्छ भनेर अराजनीतिक प्रक्रियातिर अगाडि बढेको थियो सरकार निर्माणको प्रक्रिया, त्यो बन्द भयो जस्तो लाग्छ। हामी एउटा राजनीतिक, दुईटा राजनीतिक दल बिचमा केही सम्झौता छ भने त्यो सम्झौताको राजनीतिक रूपले नै त्यसको समझदारी र त्यसको कार्यान्वयन हुनुपर्छ भन्ने मलाई लाग्छ। 79 साल पुस 10 गते म चाहिँ खाना खान जान्छु, भात खान जान्छु भनेर पूर्व प्रधानमन्त्री प्रचण्ड चाहिँ जहाँ जसरी त्यो सम्झौताहरूलाई धोका दिएर चाहिँ बालकोट गएर अर्कै सम्झौता गरेर गठन गर्नुभयो र त्यसैलाई 2 महिनापछि फागुनमा जो कुरा गर्नुभयो त्यहाँदेखि एउटा राजनीतिक प्रक्रिया र समझदारी, सम्झौता र आपसी विश्वास चाहिँ नै धोकामा परिणत हुँदै धोकाधडीपूर्ण बाटोमा गयो।
ओहो।
त्यसले एउटा सरकार कसरी निर्माण गर्ने र राजनीतिक दलहरू बिचमा कस्तो किसिमको सम्झौता हुन्छ भन्ने कुरा चाहिँ भ्रष्टीकृत भएर एक ढङ्गले उपयोगितावादी राजनीतिक दाउपेजहरूले ठाउँ पाउँदै गयो होइन। एउटा दलले अर्को दललाई घोडा जस्तो बनाएर चाहिँ चढ्ने, अलिकति बाटो पार गरेपछि गधाका रूपमा परिणत गरेर फेरि अर्को दललाई घोडा बनाउने।
ओहो।
प्रचण्डजीले त्यो खेल त खेल्नुभयो नि त होइन।
ओहो।
अहिले आफूलाई धोका भयो भने पनि आफूले 3 चोटि अर्कालाई धोका दिएपछि आफूले एकचोटि धोका खाएको, त्यो पनि यो कुराले त्यसैले त्यो कुराको अन्त्य भयो कि भन्ने मलाई लाग्छ। अहिले त आलोचना त हरेक ढङ्गले गर्छ, पहिलो ठुलो दल र दोस्रो ठुलो दलले मिलेर सत्ता होइन सरकार बनाएपछि अब त्यहाँ प्रतिपक्षको अर्थ के रह्यो त भनेर भन्छ।
हो।
तर त्यो त राजनीतिक सरकार निर्माण गर्नतर्फ एउटा राजनीतिक मूल्य र मान्यता प्राप्त बाटो थियो। त्यो मूल्य र मान्यतालाई समाप्त पारेर होइन एउटा उपयोगितावादी उपयोग गर्ने, उपयोग भएसम्म त्यहाँदेखि उपयोग भइसकेपछि फेरि फाल्ने र अर्कोलाई उपयोग गर्ने जुन एउटा अराजनीतिक बाटो थियो, त्यो बाटो र अराजनीतिक प्रक्रियाको सुरुवात भएको थियो र त्यसलाई निरन्तरता दिने थियो, त्यो चाहिँ अन्त्य भयो कि? र त्यो अर्थमा चाहिँ अब त्यसलाई अलिकति नकारात्मक ढङ्गबाट दोकान खोल्ने होइन च्याखे थाप्ने भन्ने कुराहरू आएको छ। त्यो त्यस्तो कुराहरू चाहिँ वास्तवमा राजनीतिक प्रक्रियाहरूमा अन्त्य एकदम हुनुपर्छ।
तर दुई ठुला दल, शक्तिमा भएका दलहरू, सबैभन्दा बलिया दलहरू आएर मिलेर साना दलहरूको चाहिँ दोकान बन्द गरिदिन्छु भन्ने खालको जुन बाणी अथवा उनीहरूको जुन बाटो छ त्यो त फेरि लोकतान्त्रिक त होइन होला नि त।
होइन, योभन्दा अगाडि 3 चोटि जुन सरकार बन्यो त्यो पनि लोकतान्त्रिक होइन, होइन?
अह अह अह
2000 त्यो सम्झौतालाई आत्मसात नगर्ने र सम्झौताभन्दा बाहिर जाने र धोका दिने प्रक्रिया त 79 साल पुस 10 गतेदेखि सुरु भयो नि त।
ओ हिरा काट्ने हिरामै राखेर भने जस्तो।
अब त्यसैले त्यो अर्थमा बुझ्नुपर्छ होला अहिलेको कुरालाई। राजनीतिक मूल्य मान्यता, समझदारी र आत्मविश्वास र एउटा एक ढङ्गले जुन गठबन्धनको, त्यो गठबन्धन आफैमा अराजनीतिक प्रक्रिया हो।
अह
त्यो गठबन्धनको संस्कृति पनि नेपाली राजनीतिमा समाप्त हुन जरुरी थियो, होइन?
अह
त्यो गठबन्धनको सन्दर्भ पनि अब अलिकति सुधारिएर आयो भने र पनि त्यो भयो भने पनि यो पक्षलाई अलिकति राम्रो मान्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो खालको वातावरण चाहिँ बन्छ यो दुई दल मिल्दा।
बनोस् बनोस्, निर्वाचनमा जाँदाखेरि सबैले आफ्नो शक्तिको परीक्षण गर्ने हो, होइन?
हो।
अनि हँसिया हथौडा निर्वाचन चिन्ह हुनेले रुखमा, होइन, रुखमा विश्वास गर्नेले नेपाली काङ्ग्रेसले हँसिया हथौडामा भोट हाल्नुपर्ने, होइन?
अह
अनि हँसिया माओवादीले चाहिँ नि रुखमा भोट हाल्नुपर्ने भयो भने तपाईँको राजनीतिक आस्था अनुसारको डेमोक्रेसी भयो त? भएन नि।
अह
कम्तीमा त्यस्तो खालको गठबन्धनको संस्कार र संस्कृति र प्रचलनको चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्छ।
तर यो संविधान संशोधनको विषयमा ठ्याक्कै भन्न त पुरा कुराहरू खुलिसकेका छैनन् होइन। अब त्यो सहमति नै अहिलेसम्म चाहिँ गोप्य नै छ, भले अब सार्वजनिक गर्ने भनेका छन्। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, अब निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदबाटै केही प्रश्नहरू उठाए संशोधनका विषयमा, जस्तो समावेशिताको प्रश्न, धर्मनिरपेक्षताको प्रश्न, साना दलहरूलाई थ्रेसोल्ड राखेर चाहिँ दाउमा त्यो चाहिँ कब्जामा राख्ने प्रश्न, सङ्घीयताको प्रश्न, यी प्रश्नहरू चाहिँ सङ्कटमा छन्, अधिकारका प्रश्नहरू सङ्कटमा, त्यो प्रश्नहरूमाथि चाहिँ अब सङ्कट आउँदैछ भन्ने किसिमले प्रश्न उठाएका छन्। बरु गर्ने नै बाँकी गरौँ भनेका छन्।
त्यो उहाँले योभन्दा अगाडि 3 पटक यता र उता गरेर ढोकाको आग्लो जस्तो वल्लो घर नरे पल्लो घर सरे भने जस्तो गरेर चेन्ज गर्दाखेरि कहिले त्यो कुरा उठाउनु भयो त?
अह अह
उठाउनु भएन नि त। त्यसो हुँदाखेरि यो सत्ता गुमाउनु पर्दाको पीडाको त्यो एउटा अभिव्यक्ति मात्रै हो के। तर अर्को कुरो हो, साना दलहरूमा भित्र पनि हाम्रोमा सानो एउटा दल गठन गर्ने बित्तिकै सत्तामा जानुपर्छ भन्ने
अह
त्यो विचारबाट, त्यो भावबाट मुक्त नभएसम्म नेपाली राजनीतिले एउटा बाटो लिँदै लिन्न, होइन? नेपाली काङ्ग्रेस, नेकपा एमाले अथवा राप्रपाहरूको तपाईँले हेर्नुभयो भने त
अह
दुईटा पुस्ता, एउटा पुस्ता उनीहरूले खर्चेको छ नि त।
छ।
तर यहाँ त कस्तो भयो भने हामीले राजनीतिक दल निर्माण हुन्छ एउटा राजनीतिक विचार, आस्था र सम्पूर्णमा देशलाई, समाजलाई कस्तो बनाउने भन्ने वैचारिक आस्थाको आधारमा। तपाईँ दल खडा गरेको 6-8 महिनाभित्रमा निकै शक्तिशाली दल, बार्गेन गर्ने क्षमताको, एउटा च्याखे थाप्ने क्षमताको, हामी यो हुन्छौँ अनिवार्य रूपमा भनेर चाहिँ बार्गेन गर्ने क्षमताको दलको निर्माण गर्नुहुन्छ। त्यो भनेको त एउटा राजनीतिक प्रक्रियाभित्र, लामो प्रक्रियाभित्र आएको एउटा बबल, एउटा उठेको एउटा हिकअप मात्रै, मैले यहीँनिर तपाईँहरू समक्ष नै भनेको थिएँ होला, योमै जस्तो लाग्छ।
हो।
यो अहिले नयाँ दलहरूले जसरी जितेको छ, यो चाहिँ पुराना दलहरूले, स्थापित दलहरूले ढङ्ग नपुर्याउँदाखेरि आएको प्रतिक्रियात्मक भोट मात्रै हो यो। यस्तो कुराहरू फुट्छ हैन।
त्यसलाई त फुटाउन खोज्यो, फुट्छ भन्दा पनि अहिलेको स्थिति हेर्ने हो भने त
त्यो उनीहरूले पनि सत्तामा जाने होइन, राजनीतिक सङ्गठन, राजनीतिक उनीहरूलाई त यो मौका हो।
भनेको त्यो ठुला दलले त्यसलाई फुटाइदिने हो।
अब हामी 15 वर्ष, 20 वर्ष, 25 वर्ष, कम्तीमा 5वटा चुनाव हामी आफैलाई परख गर्छौँ, हाम्रो राजनीतिक सिद्धान्त, हाम्रो विचार जे छ त्यसलाई स्थापित गर्छौँ, आम जनतामा आज जान्छौँ, शिक्षा हाम्रो के हुन्छ, स्वास्थ्य सम्बन्धी के हुन्छ होइन, भनौँ न सामाजिक सुरक्षा सम्बन्धी हाम्रो के हुन्छ, भौतिक पूर्वाधार यो विकास सम्बन्धी हाम्रो के हुन्छ, यही कुरालाई हामी हेरेर बस्छौँ। र हामी एक चुनावपछि अर्को चुनावमा हामी हाम्रो जुन शक्तिलाई सञ्चय गर्दै यसलाई विस्तार गर्दै जान्छौँ र बहुमतमा हामी आउन कोसिस गर्छौँ। हामी हाम्रा कुरा लागू हुन्छ भने मात्रै हामी सरकारमा जान्छौँ। दल गठन गरेर त त्यस्तो हुनु पर्यो। मैले अघि सुरुमा म अलिकति कन्जर्भेटिभ छु भनेको कारण चाहिँ त्यो।
यसलाई नि सर ठ्याक्कै यसरी बुझौँ।
त्यसैले सत्तामा जान हतारले नै दल निर्माण गर्ने भनेको राजनीतिक कुरा होइन। फेरि अहिले नयाँ दल जो आयो, हामी रासोपाकै सन्दर्भको कुरा गरौँ, नेपालमा राजनीतिक दलहरू सफल भएन र राजनीति भनेको चाहिँ राजनीतिक प्रक्रियाको निमित्त राम्रो कुरो होइन भनेर अराजनीतिक सोचबाट राजनीतिक दल निर्माण भयो के। त्यसैले त्यो राजनीतिक दलको राजनीतिक फाउन्डेसनै छैन, वैचारिक फाउन्डेसन नै छैन र राजनीतिक आन्दोलनको इतिहास पनि छैन, वैचारिक आन्दोलनको इतिहास पनि छैन। भनेपछि फट्टै आउनुहुन्छ, फट्टै जानुहुन्छ। सो राजनीतिक प्रक्रिया, डेमोक्रेटिक प्रक्रिया, जुन लोकतन्त्रको प्रक्रिया, संविधानको कार्यान्वयनको प्रक्रियालाई संस्थागत रूपमा तपाईँ अगाडि लानुहुन्छ भने त्यो संस्थागत विकासका सन्दर्भलाई त्यसको टेको भनेको तपाईँको राजनीतिक विचारै हो, तपाईँको डेमोक्रेटिक विचारै हो। तर राजनीतिक गर्नु, राजनीतिक दल नै हाम्रोमा विकासका निमित्त, सुशासनका निमित्त राजनीतिक दलहरू नै अभिशाप हो भनेर त्यो विचारबाट एउटा पार्टी जस्तो नामको गठन गरेर अनि हत्तनपत्त सत्तामा आउनुले तपाईँले लामो प्रक्रियामा तपाईँ यो देशको समुन्नति, यो देशको उन्नति, समुन्नत समाजको चाहिने स्थापना, त्यतातिर बाटो जाने कल्पना गर्न सक्नुहुन्न भने
त्यसो भए नि सर यो गोरेटोहरू त्यसो भए बन्द हुनै पर्यो होइन? यो लोकतन्त्रका फुल भनेर धेर स्वीकारिरहने भन्दा पनि दुई दलीय गएर उनीहरू कुन राजमार्गमा जान्छन् त्यो प्रश्न हुने बाटो हुनु पर्यो।
उनीहरूको राजमार्ग सही राजमार्ग छैन भने नयाँ दलहरू नयाँ विचारमा जो खुल्छ
के आफ्नो राजमार्ग बनाउनु पर्यो के जानु पर्यो?
उनीहरूले 2-3 चुनाव त हेर्न पर्यो नि त। एकै चुनावमा च्याउ जस्तो उम्रेकोहरू त एकै चुनावमा जान्छ नि, त्यस्तो हुन्छ।
त्यसो भए अब आगामी रूपमा चाहिँ जसरी यहाँ एमाले काङ्ग्रेसले भनिरहेछन् नि, आफ्नो वैचारिक निर्माण गर्न नसक्नेहरू कि एमालेकै बाटोमा जाने कि काङ्ग्रेसकै बाटोमा जाने हो? त्यसो भए उनीहरूको विकल्प चाहिँ
विकल्प त्यो होइन। नेपाली काङ्ग्रेस र नेकपा एमालेबाटै त्यो दुईटा दलको स्ट्रेटेजी अन्तिममा दुई दलमा लान सकिन्छ कि भन्ने होला होइन, विश्वका विभिन्न मुलुकहरूको स्थितिहरू हेरेर। तर हाम्रो छिमेकी मुलुक भारतमा त्यस्तो छैन होइन, क्षेत्रीय दलहरू एकदम शक्तिशाली, एकदम निर्णायक रूपमा छ।
छैन, हो हो, छन् छन्।
तर ती क्षेत्रीय दलहरू पनि के अहिले भर्खर स्थापना भएर भर्खरै शक्तिशाली भएको हो त नेपालमा जस्तो होइन। उनीहरूको एउटा जरा छ होइन।
आम आदमी जतिका अलिक सानो जरा छन्।
तपाईँ राष्ट्रिय जनता दल भन्नुहोस् होइन, जनता दल युनाइटेड भन्नुहोस् होइन, तृणमूल काङ्ग्रेस भन्नुहोस् होइन, उनीहरूको एउटा इतिहास छ, लामो राजनीतिक इतिहास छ। तृणमूल काङ्ग्रेस भन्यो भने पनि होइन, नाम मात्रै फेरियो, राष्ट्रिय काङ्ग्रेसको लामो इतिहास छ होइन।
हो हो,
त्यसो हुँदाखेरि हाम्रोमा त राजनीतिक दल सञ्चालन गरेको, निर्माण गरेको, त्यसलाई विस्तार गरेको इतिहास त छैन त साथीहरूको, छ त छैन।
छैन।
फटाफट फटाफट जाने, तपाईँको आफ्नै वैचारिक टेको बनेको छैन, त्यो धरातल बनेको छैन भने आउने सरकारमा जाने फेरि खुस्किने त्यो नै हुन्छ।
आउने सरकारमा जाने।
त्यसले त्यसो हुँदा सानो दल पनि आउँछ, क्षेत्रीय दल पनि आउँछ, तर उनीहरूले पनि सङ्घर्ष गर्नुपर्छ आफू स्थापित हुने जनतामाझ, होइन।
तर यहाँनिर दुईवटा बहस भयो कि सर, यो संविधानको एउटा संविधान संशोधन जस्तो विषय राष्ट्रिय मुद्दा बन्ने हो कि दुई तिहाई र अल्पमतको कुरा हुने हो भन्ने एउटा, अनि अर्को चाहिँ यी आएका विकल्पहरूसँग डराएर पो उनीहरूले त्यसको बाटै छेक्ने गरेर थ्रेसहोल्ड बनाउने गरेर चाहिँ निर्वाचन प्रणालीमा तोडमोड गर्न लागेका हुन् कि भन्ने भाष्य निर्माण भइरहेको छ।
मैले अघि भनिरहँदाखेरि के एउटा कुरा चाहिँ भयो भने नि, दल स्थापना भयो तर उहाँहरूलाई त जनताले भोट दियो नि त, अभिमत प्राप्त छ, होइन।
हो हो हो
त्यसमा फेरि त्यसलाई चाहिँ मैले के भन्छु भने हाम्रो नेपाली जनताहरू राजनीतिक रूपमा पनि त्यस्तो सचेत छ जस्तो, त्यो चेतनाको विस्तार हुन, त्यो विकास हुन पनि बाँकी छ जस्तो लाग्छ। हामी एउटा पोलिटिकल ट्रान्जिसनमा पनि छौँ, होइन, पोलिटिकल ट्रान्जिसनमा पनि छौँ।
हो
अब अहिले व्याख्या कसरी भएको छ भने दुईटा दलहरूले यो साना दललाई रोक्न, क्षेत्रीय दलहरूलाई छेक्न योग गरे भन्ने चाहिँ एक किसिमले साना दलहरूले पनि हतनपत्त आएर सत्तामै मलाई यही नै चाहिन्छ भनेर बार्गेन गर्ने कुराहरू पनि त्यति पोलिटिकल्ली जस्टिफाएबल हो मलाई जस्तो लाग्दैन।
हो हो
उहाँहरूले सङ्गठन विस्तार गर्ने, होइन, अलिकति एउटा क्षमतामा पुग्ने हो वास्तवमा। अनि दुईटा दलले जुन कुरा गरे, नेपाली काङ्ग्रेस र नेकपा एमाले, अब त्योप्रति पनि हामीले अलिकति बढी नकारात्मक सोच राखेर गरेको होला जस्तो लाग्छ। किनभने राजनीतिक अस्थिरता त अत्यन्त, होइन, अत्यन्त अस्थिर देखियो नि त।
छ हो
त्यो अस्थिरतालाई अन्त्य गर्न के गर्ने त भन्यो भने अब अलिकति कमसेकम अबको 3.5 वर्ष, होइन, एउटा स्थिरता दिउँ।
ठुला दल एक ठाउँमा हो।
त्यो स्थिरता दिने उपाय के हो त भन्दाखेरि यही हो। होइन भने त तेस्रो ठुलोलाई त दुईजनाले, दुईटै दलले समर्थन त गरे हो, नेपाली काङ्ग्रेसले पनि गरेको हो, होइन, नेकपा एमाले पनि गरेको हो।
हो, पाले पालो बोकेकै हुन्। अँ अँ अँ
त त्यसमा आत्मविश्वासको कमजोरी भयो। अनि मलाई पोलिटिकल भन्दा पनि पूर्व प्रधानमन्त्री प्रचण्डजीको चाहिँ नि साइकोलोजिकल समस्या पो हो कि यो अस्थिरता, होइन, यो अनिश्चितता।
हो अँ
किनभने हिजो उहाँहरू 10 वर्षको युद्धको वातावरणमा त त्यसरी तालिम लिएर आउनुभयो।
हो
कुनै पनि निर्णय चाहिँ बडो बडो सङ्कटपूर्ण वातावरणमा निर्णयहरू गर्न पर्यो, होइन।
अँ
फेरि एउटा मलाई के पनि लाग्छ भने नेकपा माओवादीको चाहिँ त्यो उहाँहरूले ऐतिहासिक राजनीतिक परिस्थिति अनुसार निर्माण गर्ने, होइन, गणतन्त्रको स्थापना, सामन्तवादको अवशेष भनेको राजतन्त्र हो, होइन, यो अवशेषको अन्त्य गरेको भने मात्रै र गणतन्त्रको स्थापना गरेपछि मात्रै हामी चाहिँ एउटा विकासको समुन्नतिको बाटोमा अगाडि बढ्न सक्छौँ।
हो अँ
भने त्यो ठुलो जिम्मेवारीलाई पुरा गर्नका लागि लडेकाहरूको दलको एउटा तहमा आएर त्यो जिम्मेवारी पुरा भयो, त्यसमा खुसी भएर अनि पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्दै डेमोक्रेटिक वेमा अब कसरी गठन गर्ने।
हो भनेको माओवादी हो
हिजो त सैन्य तरिकाले भयो, तर बुझाइ कस्तो भयो भने गणतन्त्र हाम्रो माग हो, हाम्रो एजेन्डा हो, त्यसैले गणतन्त्र आएपछि पनि हामी निरन्तर सत्तामा रहन पर्छ भन्ने एउटा खालको सोच र धङधङ्गी पो कायम रहिरह्यो कि।
धङधङ्गी
तर गणतन्त्रै आइसकेपछि अब हाम्रो जिम्मेवारी पुरा भयो, अब हामीले पार्टीलाई लोकतन्त्रको बाटोमा लानको लागि कसरी नयाँ ढङ्गले पुनर्संरचित गर्नेतिर भन्ने पो काम गर्न पर्थ्यो कि। अहिले मैले सानो र क्षेत्रीय दलहरूलाई, होइन, 20-25 वर्ष त काम गरेपछि आउँछ, तर यहाँ जसको अध्यक्षतामा पार्टी खोल्यो ऊ मुख्यमन्त्री भइहाल्नु पर्ने, होइन, ऊ गृहमन्त्री र परराष्ट्र मन्त्री भइहाल्नु पर्ने, गृहमन्त्रीले चित्त नबुझ्ने उप प्रधानमन्त्री सहितको पनि चाहिने।
भनेको हो हो
यो त फिल्मी कुरा भयो, 3 घन्टाको फिल्ममा सबै कुरा समाप्त हुन्छ नि।
त्यसो भए नि सर, माओवादीले नि त्यसो भए अब त्यो माओवादी भन्ने शब्द अथवा त्यो प्रचण्ड भन्ने शब्दको त्यो धङधङ्गी छोडेर त्यो माओवादी भन्ने पार्टीलाई रिब्रान्डिङ गर्ने, त्यसो भए त्यसलाई चाहिँ खारेज गरेर
फिल्म बनाउनु जस्तो होइन त राजनीतिक पार्टी गठन गर्नु, होइन। त्यही नै राखेर पनि तपाईँ लोकतान्त्रिक बाटोमा त्यसरी अब सङ्गठन निर्माण त सङ्गठन छैन भन्ने त देखियो नि त, होइन? त्यसैले अर्काले भोट हाल्नु पर्यो। अर्काले मत, अर्को राजनीतिक आस्थाका जनताहरूले मत दिएर जितेर प्रधानमन्त्री हुनुमा त के स्वाद छ र त? तपाईँको राजनीतिक सफलता हो त होइन नि त त्यो।
कहिलेसम्म? त्यसो भए अब यो हामीले आश गरौँ यी दुई ठुला दलले एक किसिमको स्थिरता कायम गर्छन्, राजनीतिक स्थिरता कायम गर्छन्, संशोधन गर्लान् के गर्लान्। यिनीहरूले नि गर्न सकेनन् भने चाहिँ के हुन्छ?
संशोधन गर्छन् र गर्दैनन् फरक कुरा हो। अब गठबन्धनको संस्कृति, गठबन्धनको संस्कृति होइन, गठबन्धनको यो प्रचलन छ, यसलाई समाप्त गरे भने सबै राजनीतिक दलहरू आफ्नो आफ्नै हैसियतमा आफ्नो आफ्नै चुनाव चिन्हमा उठे होइन, कसैमाथि बदला भाव पनि राखेनन्। यहाँ त बदला लिनका लागि पनि एकातिर मिल्ने, उसलाई हराउने होइन।
प्रचण्डले शपथ ग्रहणै हेर्नु भएन खासै आज धेरै।
नेकपा यसकै कुरा गरौँ न, जिताए नि त।
हो।
नेकपा यसमा दुई तिनजना बाहेक त खासै आफ्नै मतले जितेर आएको जस्तो लाग्दैन। के मजा छ भने नि, मेरो स्ट्रेन्थ 10 जना छ भन्नमा नेकपा यसलाई के रमाइलो छ भने नि होइन। म पनि अर्काले किनिदिएको, अर्काले मैले आफैले आर्जन गरेको शक्ति र सत्ता छ भने त्यसको रमाइलो, त्यसको होइन, त्यसको राब्ता फरक होला।
रापताप।
अर्काले बोकेर अर्काले किनिदिएको घोडा चढेर म हिँड्न के स्वाद होला जस्तो लाग्छ क्या मलाई।
तर नि सर यो के भइरहेछ, हामी कार्यक्रमको अन्त्यतिर अलिक छोटोमा भन्दा यी दुई दल मिल्नु भनेको चाहिँ अन्तिम विकल्प हो होइन, अब यो बाध्यता भयो,
अन्तिम विकल्प भन्नाले यो डेमोक्रेटिक प्रोसेस चाहिँ एउटा बाटोमा जान्छ कि गठबन्धनको प्रचलन जुन छ त्यसको अन्त्य भयो भने यसलाई हामीले सकारात्मक रूपमा बुझ्नुपर्छ,
संविधान संशोधनकै रटान लगाइराख्नु परेन।
परेन।
यदि त्यो बाटोमा गएन भने चाहिँ के हुन्छ?
जस्तो संविधान संशोधनमा पनि के गर्ने, मैले यो सरकार हेरिरहँदाखेरि यो भागबन्डाको प्रचलन कसरी आयो भन्दाखेरि संवैधानिक परिषद भन्ने छ। संवैधानिक परिषदमा 5 जना हुन्छ क्यार होइन, राष्ट्रिय सभाको, प्रतिनिधि सभाको सभाध्यक्षहरू होइन, प्रधानमन्त्रीज्यू अनि कानुन मन्त्री अनि प्रधान न्यायाधीश, प्रतिपक्ष दलको छजना हो।
कानुन मन्त्री,
अब 5 जना, प्रतिपक्षको प्रमुख एकजना,
पाँचजना, एकजना कानुन मन्त्री, प्रधानमन्त्री र राष्ट्रिय सभाको अध्यक्ष, न्यायाधीश।
प्रधान न्यायाधीश हुँदैन,
प्रधान न्यायाधीश त उसैले छान्ने भएको भएर न्याय परिषद प्रधान न्यायाधीश पनि पाँचजना भयो।
ए ए बाहेक 5 जना। प्रधान न्यायाधीश समेतलाई पनि हामीले कोटा मन्त्री नियुक्त हुनुभएको छ नि। अनि त्यो निर्णयमा सही गर्ने सबैको ठाउँ ठाउँमा भागबन्डा हुनुपर्छ भन्ने कुरा नै सबैभन्दा अलोकतान्त्रिक कुरा हो। डेमोक्रेसीमा सबैभन्दा ठुलो दल जो हुन्छ अथवा जसले सत्ता बनाउँछ, हामी प्रधानमन्त्रीय प्रणालीमा छौँ होइन, प्रधानमन्त्रीको आफ्नो कुरा हो, जस अबजस लिने कुरा भन्ने कुरा। तर यहाँ चाहिँ अर्को होइन, मन्त्रीले गरेन भन्ने अथवा नियुक्तिको प्रक्रियाहरू चाहिँ जति पनि संवैधानिक निकायहरूमा नियुक्तिको प्रक्रियामा सबैको भागबन्डा हुनपर्ने, मन्त्रीमा पनि भागबन्डा हुनुपर्ने, यो कुराहरूको अन्त्य भयो।
मन्त्रीले गरेनन् भनिदिने, प्रधानमन्त्रीले पनि
संविधानबाटै यो संवैधानिक परिषद भन्नेलाई चाहिँ यसको व्याख्यालाई, यसको चाहिँ गठनलाई फरक ढङ्गले गर्यो भनेदेखि अलिकति व्यवस्थित होला जस्तो लाग्छ मलाई।
संरचनालाई यो दुई दलले चाहिँ केही गर्न सकेनन् भने त दुर्घटनामै पर्छ जस्तो कुरा गर्छन् त मान्छे।
त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। अब काम गर्न सजिलो हुन्छ होइन, हरेक राजनीतिक दलहरूको आफ्नो आफ्नै किसिमको होला नि त, शिक्षा सम्बन्धी यो, स्वास्थ्य सम्बन्धी यो होइन, सामाजिक व्यवस्था सम्बन्धी यो भन्ने कुराहरू। दुईटा दलको मात्रै मन्त्री परिषद गठन भयो भने अथवा त्यहाँ अहिले समर्थन गर्ने दलको पनि देखिएको छ होइन, भयो भने निर्णय गर्न सहज होला, सजिलो होला, धेरै कुराहरू अब सल्टाएर लानुपर्ने स्थिति पनि होला।
भनेको यो बाध्यताको उपज हो, यसले केही निकास दिन्छ भनेर आशा गरौँ।
बाध्यताको उपज पनि हो। थोरै दलहरूको सरकार बन्यो भने त्यसले सही ढङ्गमा अब अगाडि जान मद्दत गर्छ। अनि एउटा समझदारी चाहिँ नि अबको निर्वाचनमा हामी आफा आफै गठबन्धन नगरिकन निर्वाचन लड्ने भन्ने समझदारी भएको छ होला। आफआफै निर्वाचन लड्ने भनेर नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा त्यो भएपछि अब चाहिँ हामी गठबन्धन नगर्ने भनेपछि पनि होइन, काङ्ग्रेससँगको सहकार्य तोडेर अर्कोतिर गएको हो।
प्रचण्ड भड्क्या हुन्।
त्यसैले त्यो कुराको अन्त्य भयो भने पनि राजनीतिले एउटा सही बाटो लिन्छ भन्ने मलाई लाग्छ।
त्यसैले बाध्यता मात्रै होइन, यसले एउटा खालको अवसर पनि खोलेको छ र साना दलहरूलाई पनि राजनीतिक रूपमा अब चाहिँ नि आफू जनतामाझ जाने र सङ्गठनको विस्तार गर्ने, पार्टीलाई अझ बलियो बनाउने मौका खुलेको छ। तपाईँ सिंहदरबारमा बसेर मात्रै पार्टी बलियो हुने होइन, आम जनतामाझ गएर चाहिँ नि होइन आफ्नो राजनीतिक विस्तार गरिने कुरा हो। त्यो कुरा चाहिँ मान्छेहरूको राजनीतिक दल खोल्नेहरूमा त्यो विश्वासको सङ्कट भइराखेको थियो, अब त्यो विश्वासतिर जान्छ होला भन्ने मलाई लाग्छ।
हस् सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद विष्टजी।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।